हेलो गुड मर्निङ सबैजना, नमस्ते। मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ हैन। फाइनली अहिले चाहिँ म मुस्ताङ जान लागि चाहिँ आज चाहिँ मेरो ट्रिप मुस्ताङ छ हैन। अहिले चाहिँ म टाढीमा छु हैन। ए मुस्ताङ ओभरल्यान्ड चाहिँ यहाँनिर सायद वेटिङ गरिरहेको छ हैन। फाइनली धेरै समयपछि चाहिँ मेरो युट्युब च्यानल चाहिँ फेरि स्टार्टिङ भइरहेको छ हैन। अब लङ डिस्टेन्समा चाहिँ मेरो सर्ट भिडियो चाहिँ कन्फर्म सर्ट भिडियो चाहिँ लगभग अपलोडिङ भइरहेको छ, तर लङ भिडियो चाहिँ टाइमको कारणले गर्दा चाहिँ म्यानेज नभएको कारणले गर्दा चाहिँ अलिकति बिजी भएको कारणले गर्दा चाहिँ मेरो युट्युब च्यानल चाहिँ अलिक स्लो भइरहेको छ। साथीहरू सबजनालाई सपोर्ट गरिदिनु होला। फाइनली अहिले चाहिँ म मुस्ताङ जानको लागि चाहिँ टाढी आइपुगेको छु होइन। अब यहाँबाट चाहिँ प्याकिङ गरेर चाहिँ अब हामी चाहिँ मुस्ताङतिर लाग्दैछौँ। तपाईँहरूलाई बाटोको सबै कुरा बाटो अपलोड भिडियोहरू अपलोड गर्दै जान्छौँ, अपडेट गर्दै जान्छौँ होइन। तपाईँहरूलाई सबै कुराहरू जानकारी गराउँदै जान्छौँ। फाइनली मेरो भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला। सबैजनाले सपोर्ट गरिदिनु होला गाइज।
बल्ल भयो।
आइज बस्ने है।
अहिले रोक्न म बस्छु, यहाँ भिडियो गर्नु पऱ्यो।
गाइज फाइनली हामी चाहिँ अहिले बैसरी यो पहिरोमा चाहिँ छौँ है। मुस्ताङ जाने क्रममा चाहिँ यहाँ अस्तिदेखि चाहिँ एकदम ठुलो पहिरो झरिरहेको थियो। अहिले चाहिँ हामी यहाँ लगभग आधी घन्टा भयो यहाँ कुरेको, सबजना वेटिङमा हुनुहुन्छ। फाइनली सो मुस्ताङ टुरमा है अहिले चाहिँ मुस्ताङ राइडर पनि
अवस्था च्याङ्राको अवस्था, दसैँ आयो, च्याङ्रालाई सम्पर्क गर्ने भए यता सम्पर्क राख्नु होला है।
दशहरा भयो च्याङ्रा
यो भिडियो पोस्ट भएपछि सम्पर्क गर्नु होला।
दशहरा चाहिए।
उठेबाट चाहिँ भेडा च्याङ्रा ल्याउनु पर्ने कि पहाडबाट। मुस्ताङ भन्छ
रोजी छोरी छन् है, च्याङ्रा लाने भए यो भिडियो हालेपछि सम्पर्क गर्नु होला।
She moves like a map with no borders, a whisper caught in the wind.
I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain.
कति बजीको हो यो?
Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the
ल
हजुर।
के
भन्ने यस्ता हो त। ल हेर त यहाँ।
पानीको छरा।
ल हेर पानीको छहरा।
यस्तो बन्दनाले नुहाएर जाने हो कि नुहाइदिँदा त्यसलाई फेरि पेट दुख्छ, पेट दुखेर त्यही भएर ल ल
ए
4 दिन हुँदाखेरि केही आउनु सक्दैन कि 5 दिन 4 दिन 5 दिन हुँदा अनि पेट दुख्छ।
ए पेट मात्रै दुख्ने।
होइन, पेट।
कहाँ पनि बुझायो। ओ रिङ्की गँडे,
नुनचिनी पानी तताएर दिएछु।
रिन्की सुत्नु होला।
ओ रिङ्की गँडे।
ए अलि तातो पानी अलिक गरम।
तातो पानी, सादा तातो पानी त नुन चिनी राखेर दिएपछि।
दाइ, मेरोमा एउटा सानो भिडियो हान्थ्यो त अगाडिबाट। ओइ दाइ,
के साउन्ड भयो? घर घर घर
सुन्नुभएकै छैन, भिडियो हालिदिनु अरे यसो।
भिडियो गर्दै एउटा सानो 5 सेकेन्डको भयो भने चाहिँ
लाइभ भनेको, लाइभ
दाइले गर्नुभयो त्यहीँबाट हाल्यो हुन्छ।
होइन लाइभ। ए रिङ्की बोल्यो, रिङ्की बोल्यो।
तपाईँले कति चिच्याउनु कानै टिप्नु होला।
सुनेर होला रिन्की।
म सुनेको, म बोलेको सुन्दै नहुने, उठिहाल्ने।
चाहिँ अहिले सुनपहरामा चाहिँ नास्ता गर्न लागि चाहिँ गाडी रोकेको छौँ है साथीहरू।
उही काठमाडौँको मान्छे उसमा गए जस्तै हो क्या त्यो माथि के अरे त्यता त्यता अनि माथि के अर्को के अरे सार के कोट रे माथि सारङकोट होइन अर्को के अरे
त्यहाँ हामीलाई पनि त्यस्तो केही वा नै लाग्दैन कि। अँ, यस्तो कुरामा त हाम्रो नेपाली एकदम राम्रो हो कि।
चाहिँ हामी कुस्मा बजारमा छौँ है।
होला कि बिचराको लागि यहाँ आएर म ल्याउन गर्नु।
त्यता डाँडातिर नि
गाइस फाइनली हामी चाहिँ अहिले रूप्से झरनामा छौँ होइन।
अब त्यो जति जति अगाडि गइन्छ त्यति त्यति नजिक देखिन्छ, रोक्नु त खास पर्दैन होला।
मुस्ताङ आयो हामी पनि यसरी हेर्नु।
त्यही त हो नि हामी पुग्ने हो।
दाइलाई बस्नु दिनु क्या अगाडि साथी तपाईँ।
मैले होइन, मैले खास भिनाजुलाई अगाडि झिलाउनु खोजेँ।
है कस्तो कस्तो बाटो ठाउँ
त्यो पनि यस्तो बेलामा रिङ्कीलाई नै डर लाग्ने ठाउँ
हेर्नु कस्तो कस्तो राम्रो आउँछ कि
के गर्नु यो जस्तो
भिडियोमा कस्तो कलरै चेन्ज गर्छ मलाई त नर्मल भिडियो।
अहिले त्यो सिनेमेटिक टाइपको भिडियोहरूलाई आफै एडिटिङ भएर आउँछ कि यसमा।
त्यस्तो जुम नगर्नु न, हल्का उस गरेर बाटोहरू पनि
कस्तो यो रुखले छेकिदियो नि यार।
जेन्जीको डर देखाई।
रिङ्कीको मुहान क्या।
मेरो त सबैभन्दा
साह्रै अप्ठ्यारा गल्लीहरू छिचोल्दै हामी अघि बढिरहेका छौँ। गाडीलाई पनि अगाडि बढ्न बहुत गाह्रो देखि भइरहेको छ, एकदम गाह्रो बाटो छ। साथीहरूलाई पनि सिटमा बस्न अप्ठ्यारो भइरहेको छ।
म चाहिँ रोजेर अगाडि आएको छु।
त्यहाँ हाम्रो एउटा हिमाल, सेतो सेतो हिमाल टलक्क टल्किरहेको छ। यति सानो पुल क्रस गरेर पनि हामी अघि बढिसकेका छौँ। सानो छ पुल, एउटा गाडी मात्रै प्रवेश गर्छ।
त्यति सुविधा चाहिँ छ।
साथमा हाम्रो रिङ्की कँडेल हाँसे कि हाँसै छन्, के कुरामा खुसी हुन् थाहा छैन।
तपाईँले दुश्मन भन्नु थियो, हाँसो लाग्यो कि। तातो पानी आयो हेर्नु त अगाडि।
अहिले साह्रै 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 नमिठो अनुहार पारेर हुँदै बसिरहेको रहेछ।
रिङ्कीले लास्टै हँसाउने के।
दाइलाई
मलाई हाल्दैन
तपाईँको फोन दिनु ल, म तपाईँलाई बनाइदिन्छु।
यस्तो उसहरू त हाम्रै नेपालको राम्रो भए उहाँ त डाँडा हेर्न जान्छ नि, त्यहाँ पनि यति भिड लागेर के म यहाँ भिडियोहरू त्यसमा बनाउँछु, मेरोमा त कस्तो लाग्छ भन्दा दाइकोबाट हालेर नि त, दाइ अगाडि बसेर बनाउनु भयो त।
ल हेर, त्यसले हाल्यो भइ।
दाइ त्यो सबै पठाउने त्यो भिडियो बनाएर।
अब यहाँबाट चाहिँ मन्दिरको यो चाहिँ प्रवेशद्वार है, यहाँनिर चाहिँ लगभग खुड्किलाहरू पार गर्दै गर्दै जानुपर्ने छ है। यहाँ चाहिँ लगभग तपाईँको यो खुड्किलाहरू पुरै पार गर्दै 5 मिनट जति लाग्छ समथिङ। यहाँबाट चाहिँ होइन खुड्किलाहरू पार त गर्दै गर्दै हिँड्नुपर्छ।
मुक्तिनाथ दर्शन गरेर भर सिँढीमा तल झर्दै गरेको अवस्था।
माथि छ होइन, उयो हेर्नु त है, हिमाल माथि देखिरहेछ।
त्यही त
नुहाइयो अङ्कलले नुहाउनु भयो, फ्रेस हुनुभयो, त्यहाँ धर्म सबै त्यहीँ अब पाप चाहिँ सब कटान गरेर आज आउनुभएछ है, धर्म गरेर आउनुभएछ।
धर्म गरेर
ल पाप पखाल्नु भयो, धर्म गरेर आउनुभयो।
ल।
वाह सो नाइस। अहिले चाहिँ हिँड्न एकदम गाह्रो भइरहेछ क्या। यो चाहिँ खुड्किलाबाट खुड्किला खिला उकालो उकालो हिँड्न परेको कारण अलिक गाह्रो छ है। अब फाइनल्ली 5 मिनट जतिमा हामी चाहिँ मन्दिरै पुग्छौँ होइन। म चाहिँ वाह सो नाइस अनि पिसफुल ठाउँ छ यो चाहिँ, घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ क्या। एकचोटि चाहिँ मुस्ताङ चाहिँ होइन घुम्न आउन, यो भिडियो हेरेपछि सबैलाई घुम्न आउन मन लाग्छ होला क्या। फाइनल्ली मुक्तिनाथ क्षेत्र वरिपरि आइपुग्न पुग्न लागेको छ होइन। अहिले चाहिँ उकालोमा चाहिँ अलि हिँड्न गाह्रो भइरहेको महसुस फिल भइरहेछ, किनकि यो चाहिँ सेल्टी छापेको छ नि त, त्यही भएर हिँड्न अलिक गाह्रो हुन्छ। सो गेट देख्नुभयो होला। हेलो नमस्ते साथीहरू सबैजनालाई, मौलाकालिका एडभेन्चर टुर एन्ड ट्राभल्सको प्रोपाइटर सन्तोष भ्लग चाहिँ अहिले मुक्तिनाथ मन्दिरमा हुनुहुन्छ, देख्नुभयो होला सबैजनालाई। अब देशको विभिन्न ठाउँमा घुम्न जानको लागि चाहिँ होइन मौलाकालिका टुर एन्ड ट्राभल्सलाई सम्झनु होला होइन। हामी चाहिँ देशको विभिन्न ठाउँमा सबैजना यात्रुहरूलाई सहज तरिकाले चाहिँ घुमाउँदै आइरहेका छौँ होइन। तपाईँहरूले पनि कतिपय देख्नु होला, मेरो भिडियोलाई चाहिँ like comment share and subscribe पनि गरिदिनु होला, किनकि म लगायत मेरो साथीहरू चाहिँ विभिन्न ठाउँमा घुम्न गइरहेको हुन्छ होइन। त्यहाँ चाहिँ कस्तो खालको रहनसहन होइन, त्यहाँको वातावरण कस्तो छ, चिसो गर्मी होइन, तपाईँहरूलाई त्यही अनुसारको चाहिँ हामीले कन्भिन्स गराएर चाहिँ हामीले घुम्न ल्याइरहेका छौँ। हेर्नु अहिले चाहिँ मुक्तिनाथ मन्दिरमा चाहिँ भक्तजनहरूले एकदम इन्जोय गरिरहनु भएको छ, देख्नुभयो होला होइन। यो चाहिँ मन्दिर हो। अब यहाँ चाहिँ दर्शनार्थीहरू चाहिँ एकदम घुइँचो लागिरहेको छ अहिले पनि होइन दर्शन गर्न। अनि यहाँ 108 धारा जुन देख्नुहुन्छ, 108 धारा यहाँनिर छ, तपाईँलाई त्यो पनि देखाउँछु। अनि यहाँ डुबिल्का मार्ने छ होइन, त्यहाँ पनि त्यो भिडियो पनि तपाईँहरूलाई सेयर गर्छु है त। ओके नमस्ते। अहिले मुक्तिनाथमा चाहिँ मन्दिरमा चाहिँ एकदम मुस्ताङमा एकदम चिसो छ होइन, कपडाहरू बाक्लो बाक्लो हाल्नुपर्छ। यहाँ त जाडोले कठरिन्छ भन्ने होइन सबैलाई लागिरहेकै हुन्छ, तर त्यो छैन यहाँ चाहिँ। अब म एउटा एडिडास टी सर्टको भरमा पनि यहाँनिर बस्न सकिरहेको छु, त्यति चाहिँ चिसो छैन है। एक जोर कपडा चाहिँ एकदम तातो हाल्नु, अरू चाहिँ कम्फर्टेबल कपडाहरू हाल्नु होला। अनि यहाँ सोचे भन्दा फरक टाइपको मौसम छ यहाँ चाहिँ, अहिले चिसो त्यति धेरै चिसो छैन होइन। हामी गर्मी ठाउँबाट आउने मान्छेहरूलाई त यहाँ एकदम आनन्द पिसफुल छ। सो होइन guys, share my video, like comment share subscribe होइन, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला गाइस होइन। मौलाकालिका एडभेन्चर टुर एन्ड ट्राभल्सको प्रोभाइडर सन्तोष भ्लग चाहिँ मुक्तिनाथबाट चाहिँ तपाईँहरूलाई केही कुराहरू सूचनाहरू दिइरहेको छु, त्यो कुराहरूलाई तपाईँहरूले एकदम मनमा राखेर चाहिँ मौलाकालिका एडभेन्चर टुर एन्ड ट्राभल्समा चाहिँ एकदम घुम्न जानको लागि चाहिँ हामीहरूलाई सम्झाउने होला है। तपाईँहरूलाई एकदम सुरक्षित यात्रा, एकदम राम्रो ठाउँहरूमा चाहिँ हामी तपाईँहरूलाई घुमाउँछौँ। फाइनल्ली अब यहाँनिर चाहिँ पूजाको सामग्री मिलाउँदै हुनुहुन्छ है। अब सबैजनाले 108 धारा स्नान गर्नुभयो।
अब यहाँ चाहिँ यति धेरै मान्छेहरू हुनुहुन्छ कि यहाँनिर होइन, स्नान गर्नको लागि चाहिँ मुक्तिनाथ आउनुभएको, कहाँ कहाँदेखि आउनुभएको छ, नेपालको विभिन्न ठाउँहरूबाट चाहिँ 77 जिल्लाबाट चाहिँ यहाँ स्नान गर्न आउनुभएको छ मुक्तिनाथ मन्दिरको दर्शन गर्न। जुत्ता त्यहीँ फुकालेर ट्याक्क राख्नु, छिटो छिटो गर्नु क्या, छिटो छिटो गर्नु, छिटो छिटो गर्नु। कतिको स्पिडमा हो? 180को स्पिड हो। फाइनली सो गाइस, अहिले मुक्तिनाथमा हुनुहुन्छ सबैजनाहरू। मुक्तिनाथ मन्दिरको चाहिँ दर्शन गर्नलाई चाहिँ एकदम भिडभाड भइरहेको छ। ल यो 108 धारा चाहिँ त्यहाँ यहाँ चाहिँ पोखरीमै स्नान गर्ने, यसरी स्नान गर्दा चाहिँ पुण्य कमाइन्छ भन्ने चाहिँ त्यस्तै हो। ओहो के छ है। हेलो
हेलो, जय मुक्तिनाथ।
जय मुक्तिनाथ, जय मुक्तिनाथ।
अपर जाने होइन?
ओ सेट
लामो नगरायो छोटो छोटो।
फाइनली गेट। अनि अब यहाँ जस्ट मिनटमा चाहिँ हामी मन्दिरनिर पुग्छौँ। मुक्तिनाथ मन्दिरमा नि यतिको हरियाली बोट बिरुवा चाहिँ हुन्छ यहाँ चाहिँ होइन, अक्सिजन हुन्छ यहाँ, केही मात्र अक्सिजन हुन्छ। अलि चिसोको कारणले गर्दा चाहिँ सास फेर्न अलिक गाह्रो हुन्छ। तलदेखि नै लगभग उकालो छ, घन्टी बजिरहेको छ, सुनिरहनु होला नि होइन। Mahalakalika tour, Mahalakalika adventure tour and travels proprietor Santosh vlog चाहिँ अहिले मुस्ताङमा आइरहनु भएको छ होइन। यो मेरो भ्लगलाई like, comment, share and subscribe पनि गरिदिनु होला, किनकि हामी म लगायत मेरो धेरै साथीभाइहरू चाहिँ होइन देशको विभिन्न ठाउँहरूमा हामीलाई ट्राभल गराउँदै हिँडिरहेको छौँ होइन। तपाईँहरूलाई चाहिँ खाना बस्न कहाँ मिल्छ, कस्तो ठाउँमा राख्ने, तपाईँहरू चाहिँ कस्तो ठाउँमा चाहिँ कस्तो टाइपको उपयुक्त ठाउँहरूमा होइन तपाईँहरूलाई ट्राभल गराउने, अनि त्यहाँको रहनसहन अनुसारको कपडाहरू लिएर गएर तल मुक्तिनाथ आउनु भने अलिक बाक्लो टाइपको एक दुई जोर कपडाहरू चाहिन्छ होइन। अन्य ठाउँ रारा जानु भने त्यस्तै छ, मनाङ जानु भने जस्तो, तर पोखरा काठमाडौँलाई त्यो उपयुक्त पर्दैन। त्योभन्दा अलिकति बढी चाहिँ मुस्ताङको लागि चाहिँ कपडाहरू, खाना बस्न, आफ्नो स्वास्थ्यको लागि चाहिँ अलिक केयर गर्नुपर्ने हुन्छ होइन। यहाँनिर अलिक चिसोको भएको कारणले गर्दा चाहिँ अब औषधिहरू खाँदै हुनुहुन्छ केहीको अब हजुर स्वास्थ्य अलिक पहिल्यैदेखि खराब छ, औषधि खानुहुन्छ भने त्यो अनुसार तपाईँलाई अलिकति गाह्रो हुनसक्छ, यहाँनिर लेक लाग्न सक्छ। त्यो अनुसारको तपाईँलाई आफ्नो सुरक्षा टाइपको आफ्नो खानेकुराहरू, औषधिहरू सबै ल्याउनु पर्ने हुन्छ होइन। सो म फाइनली चाहिँ अहिले चाहिँ मुक्तिनाथ क्षेत्र मन्दिरमा आइसकेको छु।